टन्नै खुट्टा। 2 दिन भयो गरेको।
हेलो गाइज, नमस्ते अनि स्वागत छ यस नयाँ युट्युब भिडियोमा। आशा गर्छु हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदम, हामी पनि एकदम बबाल बबाल छौँ होइन। बुढी र म एकदम बबाल बबाल छौँ। आज पनि न्यू डे न्यू भिडियो लिएर आइसकेको छु होइन। आजको भिडियो चाहिँ बबाल बबाल बबाल, अरू दिनको जस्तै बबाल हुनेवाला छ। आजको भिडियो चाहिँ के भन्दाखेरि आजको भिडियो चाहिँ हामीले टक्क लाएर यो बाहिर हावाहुरीको कारणले नेपालमा मनसुनको 4-5 दिन मनसुनको कारणले पानी परिरहेको छ होइन। त्यसको लागि चाहिँ चिसो मौसममा चाहिँ हामीले एकदम ट्रेन्डमा चलेको, पहिले नै ट्रेन्डमा चलेको प्रेस कुकर मोमो बनाएर खानेवाला छौँ होइन। घरमै होममेड चिकन प्रेस कुकर मोमो चाहिँ बनाएर खानेवाला छौँ बुढी र म होइन। बुढी पनि आइसकेको छ, बुढी बाहिर सामान लिन गएको थियो, बुढी पनि आइसकेको छ। अब चाहिँ हामीले चिकनहरू ल्याइसकेको छौँ, चिकन किमाहरू, चिकन खुट्टाहरू सब लिएर आइसकेको छौँ होइन। हामी चाहिँ बुढी पनि यसो ढोकाबाट अलिअलि हेर्दैछौँ, बुढीभित्र आऊ। हामी चाहिँ टक्क लाएर बुढाबुढी मिलेर अब चिकन प्रेस कुकर मोमो बनाएर खानेवाला छौँ। बुढीलाई चाहिँ थाहै रहन्छ के हो त्यो भने कसरी बनाउने। मैले चाहिँ अघि रेसिपी देखाएको होइन, युट्युबमा रेसिपी देखाएको बनाउने तरिका। हामी चाहिँ योभन्दा अघिका दिनहरूमा चाहिँ मुकबाङ भिडियो चाहिँ डाइरेक्ट खाएको मात्रै ल्याउँथ्यौँ नि त, नबनाएको ल्याउँदैन थियौँ। यसरी चाहिँ डाइरेक्ट रेसिपी पनि देखाउने छु हजुरहरूले, के के हामीले आइटम हालेर बनाउँछु, कस्तो बनाउँछु होइन, के कस्तो हुन्छ हेर्दै गर्नु होला। बबाल हुनेवाला छ, बबाल हुनेवाला छ गाइस।
ल गाइस, अब चाहिँ हामी किमा होइन, किमा चाहिँ किमाहरू मैले ल्याइसकेको थिएँ, किमाहरू बनाउँछु। यो चाहिँ भोइस यता पछाडि एड गर्नको कारण चाहिँ यो माइक अन गर्न बिर्सेछ होइन, त्यो कारणले हो। यो चाहिँ मासु ल्याएको छु हामीले त्यो सुपको लागि। अनि बुढी चाहिँ यता टक्क लाएर उसको लागि पिठो अब मल्दैछ होइन। यो किमा चाहिँ अलरेडी बनाएर ल्याएको थिएँ, त्यही भएर यो हालिरहेको छु। अब चाहिँ म बन्दा काट्नुपर्छ होइन। मैले बन्दालाई मसिनो गरी काटेर त्यसमा थोरै बन्दा हाल्नुपर्छ, मैले धेरै बन्दा एड नगर्ने यसमा। अनि बुढी चाहिँ यता पिठोको लागि अब गर्दैछिन्। मैले चाहिँ यसलाई बन्दा मजाले काट अलि हुनु पर्थ्यो यार, एउटा गिलास भएको भए सामान गर्नु पर्थ्यो, तर मसिनो गरी काट्छु म। काटेर आएको छु होइन गाइस। अब के गर्नु, मोमो खान दुःख गर्नै पर्यो, हात गाह्रो छ नि गाइस। यता बुढी पिठो मल्दैछिन् होइन, बुढीलाई पनि गाह्रो छ जिन्दगीमा। अब चाहिँ मैले काटिसकेँ, त्यसलाई चाहिँ बनाएर अब चाहिँ मैले हल्का प्याजलाई काट्दैछु होइन। प्याज चाहिँ मैले उसको लागि त्यसमा किमामा थोरै प्याज खोर्सानीहरू हाल्नुपर्छ भनेर हालेर आएको छौँ। बुढीलाई चाहिँ यता हैरान गरेर मल्दैछिन् बुढीले, फेरि यता के हो यो यसरी बुढी रिसै देखाएर गर्दैछिन्। मैले किमा चाहिँ मैले प्याज पनि हालिसकेँ। अब यसमा चाहिँ मैले मरमसला टक्क हाल्नुपर्छ होइन। प्याजको मसला हाल्दैछु। अनि प्याजको मसला टक्क लगाएर हालेर यो चाहिँ हामी टक्क लगाएर यसरी बनाएर खानुपर्छ कि यसरी खानुपर्छ कि भन्ने हामीले धारणासहित बुढीले पिठो मलिसकिन्। अब मसला ल्याइदिनु मलाई दिइहाल्नुहोस् मेरो राजा, मेरो राजा भनेर होइन। मैले चाहिँ नुन सुन सबै कुराहरू हालिसकेँ, टक्क लगाएर मिलाउँदैछु। बेसारहरू सबै आइटमहरू मिलाएर मैले चाहिँ टक्क हाल्दैछु। अनि हालेर टक्क मिक्स मसला पनि मैले हालेँ होइन। अब मोमो मसला पनि ल्याएँ मैले, मोमो मसला पनि ल्याएँ। अब मलिरहेको यसरी मलेँ मैले गाइस होइन। अब चाहिँ टक्क लगाएर यसरी बुढी चाहिँ प्याज काट्दाखेरि रोइन्, प्याज काट्दाखेरि रोएर चाहिँ टक्क लगाएर पिठो पनि मलिसकेको छ गाइस। अब चाहिँ हामी मोमो बनाउनुतिर लाग्छौँ। टक्क लगाएर मोमो बनाउँदाखेरि यो मोमो बनाइयो। मोमो सानो रहेछ गाइस, के गर्नु, सानो मोमोलाई पनि बनाउनै पर्यो गाइस। हेर्न सक्नुहुन्छ बनाउँदैछौँ हामी होइन। टक्क लगाएर आवाजहरू यो यताउता आउन सक्छ, त्यसको लागि केही नमानिदिनु होला। टक्क म चाहिँ टक्क लगाएर अब बनाउँदैछु मोमो होइन। पहिलोचोटि बनाउनु लागेको, यो के कस्तो भयो, के गर्न बिर्स्यो, के गर्न बिर्स्यो। बुढी चाहिँ यता पेलिरहेछिन् होइन। अनि के भयो के मोमो बनाउँदा चाहिँ यो चाहिँ मोमो चाहिँ सानो भइहालेछ, अलि सानो होइन। अब के गर्नु, बनाउनै पर्यो गाइस। अब यताउता गरेर मैले सानो मोमो भएको चाहिँ बनाएर प्लेटमा राखेँ होइन। प्लेटमा राखिसकेपछि
गाइस हाम्रो मोमो हेर्न सक्नुहुन्छ, यस्तो छन्, बबाल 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 छन् होइन।
टक्क लगाएर हेर्न सक्नुहुन्छ यो चाहिँ मोमो रहेको छ हाम्रो, किमा पनि छ।
हाम्रो मोमो आज किमा यता छ, यता यस्तो यस्तो बन्दैछ।
अब चाहिँ मोमो म चाहिँ अब टक्क लगाएर मासु सुपको लागि बनाउनु लागेको छु।
हामीले चाहिँ साना, यो चाहिँ साना भयो क्या, अनि यो चाहिँ सानो भयो।
सुपको बनाउँछौँ होइन।
सानो भएको कारणले यो ठुलो बनाऊँ न, यो त्यसको चाहिँ यो हुने भयो।
अब टक्क लगाएर हेर्न सक्छु सानो मोमोको यो सानो ठुला मोमो छन्।
अनि हामीलाई चाहिँ यत्रै भएको ठिक हुन्छ क्या प्रेसर कुकरमा होइन, बबाल हुन्छ।
अब चाहिँ मेरो पालो के हुन्छ भन्दाखेरि मैले चाहिँ अब टक्क लगाएर बनाउँछु, मसला बनाउँछु।
यो बुढी चाहिँ यता यस्तो पेल्दैछिन्। अनि साउन्ड यस्तो होला होइन। यो मोबाइल यस्तै छ गाइस, के गर्नु, 2500 खर्च गरिसकेँ मैले साउन्डको लागि, हुँदैन।
अब हेर्न सक्नुहुन्छ मसला बनाउनलाई चाहिँ म रेडी अवस्थामा आइसकेको छु।
अब मोबाइललाई चाहिँ खालि चाहिँ अर्कै उपाय केही खोज्ने होइन, के के हुन्छ के कस्तो हुन्छ।
त्यही हो गाइस, मसला भन्छु सुप
मोमो आज बवाल हुनेछ, प्रेस कुकर मोमो बनाइ। यता पनि मासुको लागि, यसको लागि सुपको लागि यो बनाइसकेको छु गाइस है त।
ल गाइस, बुढीले चाहिँ त्यो त मोमो बनाउँदैछिन् होइन, म चाहिँ यता यसलाई सुप बनाउँदैछु। सुरुमा चाहिँ जिरा,
यो चाहिँ मजाले सान्टा आइरहेको छ होइन। त्यसमा चाहिँ अब मैले यो मासुहरू राखिदिन्छु टक्क लगाएर, टाउको खुट्टाहरू अन्त मासुहरू छ होइन, यस्तो भएको छ। यसमा चाहिँ हल्का म अहिले नै बेसार एड गरिदिन्छु, पछि बेसार बाहिरी रूपमा स्यान्टा नआओस् होइन। रूपले चलाउनेवाला छु, टक्क ढोक्ने एकछिन ढोकिदिन्छु। मैले चाहिँ यसमा गाइस मसलाहरू हालेर होइन अब ढोकिदिन्छु टक्क लगाएर। यसमा चाहिँ हल्का यो एड गरिदिन्छु मिक्स मसला, मिट मसला अनि नुन एड गरिदिन्छु, ढोकिदिन्छु। यो एक सिटी लाग्छ होइन, यो एक सिटी लागेपछि मैले टक्क लगाएर मोमोलाई राख्छु यसमा गाइस है त। यसलाई चाहिँ
ल गाइस, ग्यासमा सिटी लागिसक्यो।
अब चाहिँ यसलाई हामीले चाहिँ गरेर होइन यो मोमो हाल्नुपर्छ होइन। मोमो हालेर एक दुई सिटी, एक सिटी लाभ भयो नि मोमो त, एक दुई सिटी तिन सिटी त
2-3 सिटी लाउने हो। हाम्रो फ्यान चाहिँ यही हो गाइस। पहिला पहिला हातले घुमाउनु पर्छ।
हातले घुमाउनु पर्छ। अब चाहिँ हामीले यसलाई खोलेर यो मोमो चाहिँ एक सिटी लाउँछ होइन, एक सिटी या दुई सिटीभन्दा बढी लाउँदैनौँ हामीले। गाइस गाइस गाइस
ल गाइस, यहाँ चाहिँ सिटी सकिसक्यो।
वाउ,
तर यो ऊ मिठो भएन क्या, टाउको भयो क्या।
ल हेर्नु गाइस, यसमै राखेन यार, यो त भयङ्कर जुम्मेको छैन। तेल मिस्टेक गरेको हामीले तेलमा राख्यौँ साथी यार,
है है फोन चम्चाले।
मिस्टेक गरेको हामीले तेलमा राख्नुपर्ने रहेछ यार। तेरे
गाइस, हामीले चाहिँ बन्द गरिसक्यौँ।
हामीले गाइस ठुलो मिस्टेक चाहिँ के गरेछौँ भन्दा,
फुल्ने मेरा त फालीमा आएको छ। हामीले चाहिँ ठुलो मिस्टेक के गर्छु गाइस यसमा होइन, पहिले तेल मजाले तेल लगाएर अनि टाँस्यो भने त चिप्किँदैन थियो, अनि सर सर उखेर हाल्थ्यो। तेल लाउनु पछि यस्तो चिप्किएको पुरै आफ्नोबाट खतम भइसक्यो नि त। खासै मोमो हेरौँ एक त फुट्छ कि भन्ने पहिल्यै डर थियो झन् त, अब त झन् एकदम फुट्छ भन्ने एकदम ओभर डरका साथ हामीले एकदम यसलाई गाह्रो भइगयो गाइस, गाह्रो भइगयो। तैपनि खाम के कस्तो हुन्छ पहिलोचोटि हो होइन। हजुरहरूलाई पनि अब धेरै कुरा सिक्नु हुन्छ, यस्तो गर्न मिस्टेक यस्तो गर्नुपर्ने रहेछ भनेर। त्यो हामीले त्यो टालिएको, त्यसमा टालिएको त्यो भएन क्या, मोबाइल यिनले बुढीले अन गर्न बिर्सेछन्, अनि अन गर्न बिर्सेर के भन्छन् मोबाइलै अन भन्छ यार, देख्दैन के गर्नु गाइस, गाह्रो छ।
यसमा चाहिँ सिटी लागिसकेको छैन। अब चाहिँ अहिले हामीले निकाल्छौँ। आऊ बुढी।
ल guys, finally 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 भेटियो केटा हो। Finally finally finally, wow wow wow. यो हामीले त्यही हो कि हामीले तेलको मिस्टेक गरेर भएको। हामी चाहिँ खान्छौँ होइन। हामी चाहिँ
खानु चाहिँ एउटा
मिस्टेक के गरेछौँ भन्दा पहिला मिठो छ,
मासु कि यो चाहिँ हो।
त्यो त खाइहाल्नु न, खाऊ न है। यस्तो धुल्ले छ क्या गाइस यार, नमजा लास्ट नमजा मलाई के लाग्यो। हामीले त्यो यही थालमा तेल राखेर हालेर यसलाई 3 सिटी लगाएर भइहाल्ने कि।
चाहिन्छ।
पानी मिल्ने भयो बुढी।
यहाँको टिकटकले दिया के
के भयो क्या अब
अब खुट्टी निकाल्नुहुन्छ
त्यो हड्डी गेम फाल्ने बर्को ब्यागमा। अब हामी अर्कोपट्टि स्पेसल बनाउँछौँ त, हड्डी फाल्ने हो।
कस्तो होला।
अब यो पटकको गल्ती,
फेरि त्यहाँ कति
यो पटक गल्तीको मैले सुधार्यो त।
हेर्छ 100 पटक उल्याउनु भयो।
कसरी बनाउँदा सकेत हुन्छौ त?
बिर्सेँ कि मैले।
असली बिग्रियो भने बनाएर राख्ने भाँडो म तेल नलाएर बिग्रियो नि। बढ़िया है माले, किन पनि स्पेसल बने। त्यो डाँडो जाँदो रहेछ।
अर्को
डाँडो जाँदो रहेछ।
फर्स्ट टाइम हो जस्तो घोटुक्रा यो त अझ
के भयो?
कति सधैँ खानुहुन्न क्या, यो कोइलो खानु के भयो?
भयो।
के
फुल मोमो नि यादगार हुने रहेछ टाउको। भोलि है
होटलमा त जस्तो बनाए मिठो लाग्छ त नि।
होटल मेसिन हुन्छन्।
हजुर
खान अगाएको थियौँ
हजुर
पखानु।
यस्तरी खानुपर्छ मिठो।
कुकर प्रेस मोमो भनेको र मोमो भनेको भात भयो, ढिलो भयो।
खाइदाउ मोमो
अन्त यतिमै खाऊँ। मोमो पनि ठुलो भयो नि, फेरि भोलि डाइरिया भएन भने मलाई भन्नु।
दुई दिनभरि परेको खाइरहेको। नि खानुहुन्न क्या?
अप्ठ्यारो परिहाल्यो।
एक घोप्ट्याउनु भएको छ, खानै जाने मामा भने केमै छैन।
यो र चौबट गरे जस्तो होला, तर यो सब पिठो बहुत सुरुको चोटि भएर मिस्टेक भयो गाइस, नराम्रो नसोचिदिनु होला। Thank you. फेरि त खिमै छैन नि त। तपाईँको लागि
मेरो बुढाको किमा।
भिडियो एन्ड गर।
ल गाइज, यो भिडियो के कस्तो लाग्यो? एकदम मोबाइल लाग्यो होला तपाईँहरूलाई पनि। रमाइलो रमाइलो टिकटकहरू भिडियोहरू ल्याउँछु। केमै छैन नि। त्यही गाइज, आजको भिडियो के कस्तो लाग्यो? लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला है। जति हाँसो भए पनि भिडियो चाहिँ एन्ड गर्नै पर्यो।
मोमो ठिकै थियो, तर ऊ भयो क्या बढी नि बाक्लो र फुट्यो।
बाक्लो र अनि त्यो बिग्रियो फुट्यो, अनि त्यसपछि काँचो एउटा नभए बाक्लो बनायो कि हामीले सानो पहिला बनाएको थियो, त्यही ठिक्कै रहेछ।
त्यस्तो क्या त्यो पनि ठिक हो, त्यो ठिक हो। यो भिडियो यस्तै भयो गाइज होइन, अब यसलाई नराम्रो नसोचिदिनु होला होइन, एकदम फाले यस्तो खाने भनेर पनि सक्दैन खायौँ होइन। अब भोलि आफ्नो स्वास्थ्यलाई असर गर्छ खानेकुरो भएर होइन। अब राम्रो बनाउन खोजेको हो, स्वास्थ्यलाई राम्रो हुने फाइदा हुने खान्छु भन्न खोजेकै हो।
त्यति गराउन सकिएन पहिलोचोटि भएको कारणले। यो भिडियोलाई चाहिँ के कस्तो लाग्यो होइन, आफ्नो धारणा
रुनु होला।
व्यक्त गर्नु होला, आफ्नो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला र कस्तो भिडियो ल्याउँ भनेर त्यति गर्न चाहिँ अनिवार्य नभुल्नु होला भन्दै आजलाई छुट्टिन्छु।
सल्लाह सुझाव दिनु होला।
नमस्ते, बाई बाई।